सिता, हिँड, नबस यहाँ, तिनीहरूले तँलाई मार्छन्।
म कहाँ जाउँ रमेश?
आमाकोमा। आमा छैनन् तेरो?
के भनेर जानु आमाकोमा? तपाईँको ज्वाइँले मसँग सम्बन्ध विच्छेद गर्न खोज्दैछन्, मैले गर्न मानिनँ भनेर मलाई मार्न खोज्दैछन्, त्यही भएर भागेर यहाँ लुक्न आएको भन्नु।
किन भन्नु पर्यो यो सब? चुपो लागेर माइत आएको भनेर बस्नु हुँदैन?
कहिलेसम्म बस्नु भन् त? आमाले घरको बारेमा सोध्नुभयो भने के जवाफ दिनु? ज्वाइँ कहिले लिन आउँछन् भनेर सोध्नुभयो भने के भन्नु? तँसँग छ केही जवाफ जुन जवाफले आमाको चित्त बुझाउन सकियोस्?
छैन मसँग केही जवाफ सवाफ। त्यसो भए के तेरो लोग्नेले जे गर्छ गर्छ भनेर चुपचाप हेरेर बस्छस्?
त किन डराएको भन् त? तिनीहरूले मलाई केही गर्न सक्दैनन्।
खुब तँलाई मार्न भनेर यति लामो खुकुरी लिएर आएका थिए, अझ केही गर्दैन भन्छे।
मलाई थाहा छ तिनीहरूले मलाई डर मात्र देखाउन खोजेका हुन्, तर म पनि त्यस्तो कमजोर कहाँ छु र? तिनीहरूसँग यत्तिकै सजिलै हार कहाँ खान्छु र?
धेरै बहादुर बन्न नखोज, मान्छेको दिमागमा कतिखेर शैतान चढेको हुन्छ थाहा हुँदैन। यदि तँलाई केही भइहाल्यो भने?
त छस् त मलाई बचाउने। बचाउँछस् होइन? बचाउँछस् नि?
तँमाथि गिद्धे नजर लाउनेको त आँखै फुटाइदिन्छु। तर म सधैँ तेरो साथमा छु।
त्यसो भए मलाई के को डर? मलाई यति धेरै माया गर्ने मेरो साथी छ मसँग। तँलाई थाहा छ, तँ त मेरो हौसला होस्, मेरो हिम्मत होस्।
र भिडियो त हेरि नै सक्नुभयो, सीतालाई अघिल्लो एपिसोडमा मार्न लगाएका थिए र अब यहाँ रमेश आएर बचाएका थिए। रमेश नभएको भए सीतालाई मारिसक्थ्यो होला जगतेले। र जगतेले अब आफ्नै श्रीमतीलाई मार्न लागेका छन् डिभोर्स नदिएको न्युमा र अरूसँग लागेका छन्। तर सीता भने उसको घर परिवार बचाउन र उसलाई बचाउनका लागि डिभोर्स दिएकी छैन, न त सीताले डिभोर्स दिइ नै सक्ने थिइन्। र अब चाहिँ रमेश आएर सीतालाई बचाएको छ र यो कुरा अब सबै गाउँलेलाई थाहा भइसकेको छ र अब भेला बस्छन् र अब के गर्ने भनेर सोध्छन् र अब सजाय नै हुनुपर्छ ज्यान लिन खोज्नेलाई भनेर सबैजनाले सजाय दिने र पुलिस बोलाउने भनेका हुन्छन्। त्यति नै बेला सीताले होइन, मेरो सजाय दिनु कुनै उद्देश्य होइन, उहाँहरूलाई सम्झाउनु मात्र हो, एकपटकलाई चान्स दिनु भन्छन्। र वडा अध्यक्ष पनि उतैतिर जगतेतिर मिलेको देखिन्छ। वडा अध्यक्षले भन्छन् म यहाँ कुरा मिलाउन मात्र हो, म कसैलाई सजाय दिन आएको होइन भन्छन् र उतै मिले जस्तो देखिन्छ। र रमेशले मानेका हुँदैनन्, सजाय नै हुनुपर्छ भन्छन्। तर सीताले रमेशलाई पनि सम्झाउँछिन् र एकपटकलाई चान्स दिन्छिन्। र सीतालाई अब के डिभोर्स दिन्छिन् त? सीतालाई एकदम फोर्स गरेको छ र मार्नै पछि लागेको छ। तर सीता भने उसको खुसी र उसको घर परिवारको खुसीको लागि डिभोर्स दिएकी छैनन्। तर यो कुरा जगतेले बुझ्ने छैन। र अब आउँदै गरेको एपिसोडमा के सीताले अब डिभोर्स दिनु ठिक होला त? के सीताले अब डिभोर्स दिन्छिन् त? जगते र सीता छुट्टिनुपर्छ त? हजुरहरूलाई के लाग्छ? आफ्नो इच्छा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।